रोमानिया आउनको लागि धेरै साथीहरू प्रोसेसमा हुनुहुँदो रहेछ। कतिपय साथीहरूको अफर लेटर आइसकेको रहेछ, कतिपय साथीहरूको चाहिँ वर्क पर्मिट झरिसकेको रहेछ हैन। कतिपय साथीहरूको चाहिँ भिजा लागेर टिकट आउनु बाँकी रहेछ र कतिपय साथीहरूको टिकट आएर पनि उहाँहरू चाहिँ उड्नलाई तयारी हो। त्यो सम्बन्धी काम लाग्ने सामानहरूलाई चाहिँ के के भनिन्छ हैन, त्यो बारेमा सिकेर आउनुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ साथीहरू। त्यही भएर हजुर चाहिँ अब यस्तो काम चाहिँ नगर्नु होला। कुनै पनि काममा कुनै पनि कम्पनीमा आउँदैछ भने चाहिँ त्यो company रोमानिया work permit new update 2024 को बारेमा भन्नुपर्दा चाहिँ हजुरको यो सम्पूर्ण यो चाहिँ कतिपय साथीहरूलाई वास्तै नलाग्न सक्छ क्या, जस्तो कि उहाँहरूको भिजा लागिसकेपछि के नमिलेर उहाँहरूलाई चाहिँ हैन 1 घन्टा 2 घन्टा जस्तो चाहिँ वेटिङ गराइदिन्छ क्या, वेटिङ रुममा राखिदिन्छ।
आजको कुरा गर्नुपर्दा चाहिँ हैन रोमानिया वर्क पर्मिट 2024 new update र साथै रोमानियाको चाहिँ वर्क पर्मिटको चाहिँ के के भूमिका रहन्छ त हैन, हामीले प्रोसेस गरुन्जेलदेखि रोमानिया आउन्जेलसम्म यो सम्पूर्ण कुराहरू चाहिँ आज मैले।
हेलो साथीहरू, गुड मर्निङ, बुना दिमिन्याचा, शुभ प्रभात है हजुर सबैमा। बिहानीको चिसो चिसो जाडोमा चाहिँ हजुरलाई न्यानो न्यानो मायाको साथमा चाहिँ आजको ब्लग भिडियोमा स्वागत गर्दछु साथीहरू। आजको ब्लग भिडियो चाहिँ साथीहरू रोमानिया work permit new update 2024 र साथै रोमानियाको वर्क पर्मिटको भूमिका चाहिँ के के रहन्छ त हैन। हामीले चाहिँ अब नेपालबाट रोमानियाको लागि प्रोसेस गर्दा चाहिँ रोमानियाको चाहिँ वर्क पर्मिटको भूमिका चाहिँ के के रहन्छ त, कस्तो के के काम गर्छ त यसले हैन। हामी चाहिँ रोमानिया आइपुग्दासम्म चाहिँ यो वर्क पर्मिटको चाहिँ के के आवश्यक हुन्छ त हैन। कतिपय साथीहरूले भन्नुहुन्छ कि रोमानियाको वर्क पर्मिट चाहिँ जब भिसा लाग्छ त्यसपछि त्यसको काम हुन्छ कि हुँदैन हैन। कतिपय साथीहरूले चाहिँ काम हुँदैन भनेर त्यसलाई वास्ता नगरी राख्नु पनि हुन्छ होला, तर वास्तवमा यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ साथीहरू। र यो सम्बन्धी सम्पूर्ण कुराहरू जानकारी हैन लिन र बुझ्नको लागि चाहिँ यो आजको ब्लग भिडियो चाहिँ पुरा हेर्नु होला साथीहरू है। पानी परेछ बिहान, हेर्नु नि सबै भिजाएको अवस्था पानीले, मलाई त थाहै भएन, सिमसिम सिमसिम परेछ है। अब भित्र बसिन्छ, भित्र केही थाहै हुँदैन। यो फेरि हाम्रो टिन छ हैन, टिनको तल चाहिँ सिमेन्टको जस्ता छ, जस्ताको मुनि फेरि के भन्छ यो जिप्सन छ, त्यही भएर यो तीन तहले गर्दा चाहिँ केही पानी परेको सुनिँदैन। धेरै ठुलो मात्रामा पऱ्यो भने मात्रै सुनिन्छ हैन, सानोतिनो पऱ्यो भने चाहिँ सुनिँदै सुनिँदैन। यस्तै छ साथीहरू हैन। अहिले चाहिँ यो रोमानिया आउनको लागि धेरै साथीहरू प्रोसेसमा हुनुहुँदो रहेछ। कतिपय साथीहरूको अफर लेटर आइसकेको रहेछ, कतिपय साथीहरूको चाहिँ वर्क पर्मिट झरिसकेको रहेछ हैन। कतिपय साथीहरूको चाहिँ भिजा लागेर टिकट आउनु बाँकी रहेछ र कतिपय साथीहरूको टिकट आएर पनि उहाँहरू चाहिँ उड्नलाई तयारी हुनुहुँदो रहेछ हैन। सम्पूर्ण साथीभाइहरूको चाहिँ प्रोसेस राम्रो होस्, चाँडो होस्, छिटो होस् हैन। यहाँ चाहिँ रोमानियामा कम्पनी पनि राम्रो परोस् उहाँहरूको है, कमाइ राम्रो भने कम्पनीहरूमा परुन् हजुरहरू हैन, राम्रो सिटीमा परोस्, यस्तै होस्, सबैको फलिफाप होस्, राम्रो होस् हैन, यही भन्न चाहन्छु हैन। हजुरहरू चाहिँ अब नेपालबाट रोमानिया के काममा आउँदैछ त हैन साथीहरू, त्यो सम्बन्धी चाहिँ काम केही सिकेर आउनु भयो भने त्यो सम्बन्धी काम लाग्ने सामानहरूलाई चाहिँ के के भनिन्छ हैन, त्यो बारेमा सिकेर आउनु भयो भने चाहिँ एकदम बेस्ट हुन्छ साथीहरू। कतिपय साथीहरू चाहिँ के हुन्छ भने अनस्किल काम हो, हामी त अब त्यहाँ गएर जे पनि काम गर्नुपर्छ भनेर भन्नुहुन्छ क्या, कम्पनीमै आउनुहुन्छ हैन, केही वास्ता गर्नुहुन्न। तर उहाँहरू चाहिँ यहाँ आएर एकदमै दुःख पाउनुहुन्छ, यहाँ भाषा नजानेर, यहाँको काम सम्बन्धी नजानेर हैन। त्यही भएर हजुर चाहिँ अब यस्तो काम चाहिँ नगर्नु होला। कुनै पनि काममा कुनै पनि कम्पनीमा आउँदैछ भने चाहिँ त्यो कम्पनीमा चाहिँ के सम्बन्धी काम हुन्छ त, हजुर चाहिँ नेपालबाट रोमानिया आउँदा चाहिँ त्यो कम्पनीमा चाहिँ के सम्बन्धी काम हुन्छ, त्यो काम सम्बन्धी चाहिँ केही सिकेर आउनु होला। त्यो काम सम्बन्धी चाहिँ कस्तो के के सामानहरू चाहिँ युज हुन्छ, त्यो सामानहरूको नाम चाहिँ यहाँको भाषामा सिकेर आउनु होला साथीहरू। नत्र चाहिँ हजुरले एकदमै दुःख पाउनुहुन्छ, गाली खानुपर्ने हुन्छ, यहाँ चाहिँ अलिक गाह्रै हुन्छ हैन, भाषा नसिक्दा, काम नसिक्दा। त्यही भएर म चाहिँ के भन्छु भने हजुर चाहिँ कुनै पनि काम सिकेर चाहिँ यहाँ अप्लाई गर्नुहोस्, कुनै पनि काम सिक्नुहोस् र त्यो काम सम्बन्धी चाहिँ काम लाग्ने सामानहरूको नाम चाहिँ के के हुन्छ त यहाँको भाषामा पढेर आउनुहोस् हैन। यहाँको बेसिक भाषा, यहाँको नम्बरहरू, यहाँको रङहरूको बारेमा यी सम्पूर्ण कुराहरू चाहिँ, यी सम्पूर्ण कामहरू सिकेर यो यहाँको भाषाहरू सिकेर आउनुभयो भने चाहिँ हजुरलाई चाहिँ एकदम बेस्ट हुन्छ। यहाँ आएर दुःख पाउनुहुन्न हैन, भने जस्तै हुन्छ, काम गर्न सहज हुन्छ भनौँ न। हेलो साथीहरू, रोमानिया work permit new update 2024 को बारेमा भन्नुपर्दा चाहिँ सम्पूर्ण कार्यहरू चाहिँ पहिलेको जस्तै छ, सम्पूर्ण चिजहरू सम्पूर्ण कुराहरू चाहिँ पहिलेको जस्तै छ, यसमा चाहिँ केही पनि चेन्ज भएको छैन हैन। कलर पनि त्यही छ हजुरको हैन, जस्तो चाहिँ नम्बरहरू हुन्थ्यो नि हाम्रो 2024 मा जस्तो चाहिँ थियो नि त्यही अनुसारको छ, अहिलेसम्म चाहिँ चेन्ज भएको छैन। यो चेन्ज हुनलाई चाहिँ अझै केही समय लाग्छ होला। अहिलेसम्म चाहिँ सबै ठिकै छ हैन, पहिलेको जस्तै छ। हजुरले पहिलेको जस्तै नै अब CNP number चाहिँ गुगलमा चेक गरेर चाहिँ यसलाई चेक गर्न सक्नुहुन्छ, यस्तै छ हजुरको हैन। नाम थरहरू हैन, यसमा चाहिँ सम्पूर्ण चिजहरू जहाँ जहाँ हुनुपर्ने त्यही त्यही ठाउँमा राखिएको छ हैन, अहिलेसम्म चाहिँ चेन्ज भएको छैन। हजुरहरू चाहिँ अब नेपालबाट चाहिँ रोमानिया आउँदा चाहिँ वर्क पर्मिटको चाहिँ भूमिका के के रहन्छ भन्नुपर्दा चाहिँ साथीहरू, यो चाहिँ कतिपय साथीहरूलाई हैन वास्ता नगरेर, यो चाहिँ कतिपय साथीहरूलाई वास्तै नलाग्न सक्छ क्या, जस्तो कि उहाँहरूको भिजा लागिसकेपछि। तर वास्तवमा यो वर्क पर्मिट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हामीले चाहिँ रोमानियाको लागि प्रोसेस गर्दा हैन साथीहरू। हजुरको चाहिँ रोमानिया हैन एम्बेसी दिल्लीमा चाहिँ इन्टरभ्यूको लागि जाँदा चाहिँ त्यहाँ इन्टरभ्यूमा चाहिँ हजुरको यो वर्क पर्मिटबाट पनि कतिपय क्वेसनहरू आउँछ साथीहरू होइन। यो चाहिँ एकदमै हामीले हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो होइन नामथरहरू रहेको हुन्छ, पासपोर्ट नम्बर रहेको हुन्छ र यसमा हाम्रो जन्ममिति पनि रहेको हुन्छ। हजुरले चाहिँ यसमा रहेको सिएनपी नम्बर जुन 8 डिजिटको हुन्छ होइन, जुन चाहिँ 8 अङ्कको हुन्छ, त्यसलाई चाहिँ गुगलमा हालेर चेक गऱ्यो भने चाहिँ हजुरले डिटेल थाहा पाउनुहुन्छ साथीहरू। हजुरको चाहिँ यो वर्क पर्मिटमा जुन 8 डिजिटको नम्बर हुन्छ, यो चाहिँ गुगलमा हाल्यो भने सम्पूर्ण चेक गर्दा होइन कम्पनीको बारेमा देखाउँछ। यो चाहिँ मैले पहिले पनि भनिसकेको थिएँ, फेरि पनि भन्दैछु होइन। यस्तै यस्तै हुन्छ साथीहरू। र यसलाई कतिपय साथीहरूले चाहिँ वास्ता गर्नुहुन्न, वास्तवमा यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है साथीहरू वर्क पर्मिट चाहिँ। र साथीहरू हजुरले चाहिँ हजुरको वर्क पर्मिट झरिसकेको छ भने चाहिँ यसलाई एकदमै सम्हालेर राख्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ कलर प्रिन्ट गरेर हुन्छ कि कसरी हुन्छ, यसलाई एकदमै सम्हालेर राख्नुपर्ने हुन्छ। किनभने हजुर चाहिँ अब भोलिको दिनमा होइन नेपालबाट रोमानिया आउँदा चाहिँ हजुरले चाहिँ एयरपोर्टमा चाहिँ हजुरको यो सकली होइन, हजुरको चाहिँ यो ओरिजिनल वर्क पर्मिट र पासपोर्ट मात्रै सो गर्नुपर्ने हुन्छ होइन। कतिपय साथीहरूले चाहिँ मेन पावरले दिएको डकुमेन्टहरू सारा देखाउनुहुन्छ होइन, र यहाँनिर अलिक टेन्सनमा पर्नुहुन्छ कतिपय साथीहरूको चाहिँ के नमिलेर के नमिलेर उहाँहरूलाई चाहिँ होइन 1 घन्टा 2 घन्टा जस्तो चाहिँ वेटिङ गराइदिन्छ क्या, वेटिङ रुममा राखिदिन्छ। किनभने हामी चाहिँ अब नेपालबाट आउँदा यहाँ कस्तो के हुँदो रहेछ भने साथीहरू होइन, हाम्रो अब श्रम चाहिँ एउटा कम्पनीको निकालिदिने होइन, त्यस्तै गरेर अब पुलिस रिपोर्ट अर्कै कम्पनीको हुन्छ, अफर लेटरमा कम्पनीको नाम अर्कै हुन्छ होइन, र वर्क पर्मिट अर्कै कम्पनीको हुन्छ। त्यही भएर चाहिँ हजुरहरू होइन रोमानिया एयरपोर्टमा चाहिँ सम्पूर्ण कागजपत्र देखाउने काम नगर्नु होला, सम्पूर्ण डकुमेन्टहरू देखाउने काम चाहिँ नगर्नु होला साथीहरू। हजुरहरू सट्टा आउनुहोस् होइन, आफ्नो वर्क पर्मिट र पासपोर्ट मात्रै सो गर्नुहोस् होइन। हजुरको चाहिँ अब सबै राम्रो छ भने एकदम एकैछिनमा चप लाएर बाहिर निकालिदिन्छ, नत्र चाहिँ हजुरको अब सम्पूर्ण कागजपत्र देखाउनु भयो भने चाहिँ उनीहरू हजुरले चाहिँ सम्पूर्ण कागजपत्र देखाउनु भयो भने चाहिँ उहाँहरू कन्फ्युज हुन्छ क्या, किनभने अफर लेटरमा अर्कै छ होइन, श्रममा अर्कै छ, त्यही भएर चाहिँ टेन्सन हुन्छ नि त। त्यही भएर यो काम गर्नु होला। र हजुरले चाहिँ आफ्नो वर्क पर्मिट चाहिँ एकदमै सम्हालेर राख्नुपर्ने हुन्छ। हजुरको चाहिँ अब जस्तो रोमानिया काम गर्न आइपुगेपछि होइन टिआरसी कार्ड बन्नु चाहिँ टाइम लाग्छ, र टिआरसी कार्ड नबनाउन्जेलसम्म हजुरलाई चाहिँ यो वर्क पर्मिटले एकदमै काम गर्छ, यताउता गर्न, साथीभाइ भेटघाट गर्न होइन, घुमफिर गर्न भनौँ न, यहाँसम्म कि किनमेल गर्न होइन। कतै अब यहाँ त खासै चेक हुँदैन, अब चेक भइहाल्यो भने हजुरको टिआरसी पनि छैन र वर्क पर्मिट पनि छैन भने चाहिँ हजुरलाई अब पुलिसले त्यति बेला समाएर लान्छ। त्यही भएर चाहिँ हजुरले चाहिँ वर्क पर्मिट चाहिँ एकदमै सम्हालेर राख्नुपर्ने हुन्छ है। वर्क पर्मिट आउने बित्तिकै चाहिँ यसलाई एकदमै कलर प्रिन्ट गरेर राख्नुहोस् होइन। हजुरको चाहिँ वर्क पर्मिट झरिसकेको छ भने चाहिँ एकदम राम्रोसँग चेक गर्नु होला साथीहरू, त्यहाँ नामथरहरू, डेट अफ बर्थहरू, पासपोर्ट नम्बरहरू मिलेको छ कि छैन होइन। र क्वेसन एन्सरहरू पनि यी सम्बन्धी आउँछ, यी सम्बन्धीहरू पनि एकदम रटेर चाहिँ भिएफएक्सको लागि दिल्ली जानु होला। जस्तो हजुरको डेट अफ बर्थहरू सबै इङ्ग्लिसमा भन्नुपर्ने हुन्छ, नामहरू होइन, यो पासपोर्ट नम्बरहरू सम्पूर्ण कुराहरू चाहिँ अलिक रटेर जानु होला। र हजुरको त्यहाँ सिएनपी नम्बर चेक गर्नु होला होइन, त्यहाँ अब हजुरको डिटेल हुन्छ कम्पनीको बारेमा होइन, कम्पनी कुन सिटीमा छ होइन, त्यो पनि त्यहाँ बताइन्छ, त्यहाँ पनि लेखेको हुन्छ, त्यो पनि राम्रोसँग पढेर जानु होला। किनभने हजुरको यहाँ चाहिँ रोमानियामा चाहिँ हजुरको कम्पनी कुन सिटीमा छ भनेर चाहिँ यो चाहिँ एकदम कन्फर्मै आउँछ है, यो चाहिँ एकदम रटेर जानु होला साथीहरू। र यसरी होइन हामीले चाहिँ हाम्रो वर्क पर्मिट झरिसकेको छ भने चाहिँ एकदमै सम्हालेर राख्नुपर्ने हुन्छ, ताकि यहाँ अब रोमानिया आएपछि पनि यहाँ काम लाग्छ नि त, त्यही भएर सुरक्षित राख्नु होला साथीहरू।
बाहिर त लास्टै जाडो छ हौ साथीहरू, म त भित्र आएँ, जाडोमा बस्न सकेन, सिमसिम पानी परिरहेको रहेछ, अघि चाहिँ ठुलै पानी आएको रहेछ, सम्पूर्ण त्यहाँ चाहिँ भुइँहरू होइन चिसामिएको छ चिसोले गर्दा। र यस्तै हो साथीहरू, आजको कुरा गर्नुपर्दा चाहिँ होइन रोमानिया वर्क पर्मिट 2024 न्यू अपडेट र साथै रोमानियाको चाहिँ वर्क पर्मिटको चाहिँ के के भूमिका रहन्छ त होइन, हामीले प्रोसेस गरुन्जेलदेखि रोमानिया आउन्जेलसम्म यो सम्पूर्ण कुराहरू चाहिँ आज मैले भने होइन, हजुरहरूले पनि बुझ्नुभयो होला होइन। र मैले भनेअनुसारको काम चाहिँ गर्नु होला है साथीहरू, हजुर चाहिँ पछिसम्म दुःख पाउनुहुन्न। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ गए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको भ्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। फेरि अर्को नयाँ भ्लग भिडियोमा भेटघाट हुने नै छ, तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस् र यस्तो यस्तो भिडियोहरू चाहिँ हेर्दै गर्नु र भिडियो मन परे लाइक कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि नयाँ नयाँ साथीहरूमाझ पनि पुगोस् यो भिडियो होइन। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र यसरी नै साथ सहयोग गर्दै जानुहोस्, यसरी नै माया दिँदै जानुहोस्। ल त सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण भ्युअर्सहरूमा चाहिँ जय श्री राधे, जय श्री राधे, जय श्री राधे।